ओम शान्ति। आज मिति 2083 भाद्र महिनाको 4 गते बिहीबार, तदनुसार 20/8/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर चैनको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख र शान्तिका दुई सौगात मिल्दछन्। श्री बाबा आउनुभएको छ हामी आत्माहरूलाई यस दुःख अशान्तिको संसारबाट निकालेर सुख र शान्तिको दुनियाँमा लैजान। सुख र शान्तिका दुई सौगातहरू हामीलाई परमात्माबाट मिल्दछन्। प्रश्नमा, सारा दुनियाँमा सच्चा सच्चा नन्स तिमी हौ, सच्चा नन्स कसलाई भनिन्छ? उत्तरमा छ, सच्चा नन्स उनीहरू हुन् जसको बुद्धिमा एकको याद हुन्छ, अर्थात् एक बाहेक अरू कोही छैन। उनीहरूले आफूलाई भन्न त नन्स हुँ भन्दछन्, तर उनीहरूको बुद्धिमा केवल एक क्राइस्टको याद हुँदैन। क्राइस्टलाई पनि भगवानको बच्चा भन्दछन्। त्यसैले उनीहरूको बुद्धिमा क्राइस्ट र भगवान दुई हुन्छन्, तर तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। त्यसैले तिमी सच्चा सच्चा नन्स हौ। तिमीलाई बाबाको आदेश छ, तिमी पवित्र रहनु छ। शिव बाबा भन्नुहुन्छ, जस्तै क्रिस्चियनहरूमा नन्स हुन्छन्, उनीहरूले केवल क्राइस्टलाई याद गर्दछन्, तर क्राइस्टलाई त भगवानको बच्चा भन्दछन्। त भगवानको बच्चा भएपछि जिजस क्राइस्ट अनि भगवान गड गरेर दुईवटालाई उनीहरूले याद गर्ने भए। यहाँ शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले त म पितालाई मात्र याद गर्नु छ, तिमी बच्चाहरू सम्पूर्ण पवित्र बन्नु छ, एक परमात्माको यादमा रहनु छ, तसर्थ तिमी सच्चा सच्चा नन्स हौ। गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चलो, जहाँ सुख और चैन हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। कसले सुन्यौ? आत्माहरूले। आत्मालाई परमात्मा भन्न सकिँदैन, मानिसलाई भगवान भन्न सकिँदैन। अच्छा, अहिले तिमी हौ ब्राह्मण, तिमीलाई अहिले देवता भनिँदैन। ब्रह्मालाई पनि देवता भन्न सकिँदैन। भन्न त भन्दछन् ब्राह्मण, भन्न त भन्दछन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, तर ब्रह्मा र विष्णुमा त धेरै फरक छ। विष्णुलाई देवता भनिन्छ, ब्रह्मालाई देवता भन्न सकिँदैन, किनकि उनी हुन् ब्राह्मणहरूका पिता। ब्राह्मणहरूलाई देवता भन्न सकिँदैन। शिव बाबा भन्नुहुन्छ, सङ्गम युगमा जति पनि ब्राह्मणहरू छन्, शिव बाबाले ब्रह्माको द्वारा एडाप्ट गर्नुभएका ब्रह्माका सन्तान छन्, उनीहरूको पिता हुनुभयो ब्रह्मा। त ब्रह्मालाई देवता भन्न सकिँदैन, किनकि उहाँ यस साकार संसारमा पुरुषार्थको अवस्थामा रहनुहुन्छ। अब यी कुराहरू कुनै मानिसले मानिसलाई सम्झाउन सक्दैनन्, भगवानले नै सम्झाउनुहुन्छ। मानिसहरूले त अन्धश्रद्धाले जे आउँछ त्यही बोल्दछन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, रुहानी बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। आफूलाई आत्मा सम्झिनुपर्छ। यस पुरुषोत्तम सङ्गम युगमा निराकार शिव परमात्मा प्रजापिता ब्रह्माको माध्यमबाट हामी आत्माहरूलाई सम्झाउनुहुन्छ, पढाउनुहुन्छ। हे मानव आत्मा, तिमी ओरिजिनलमा आत्मा नै हौ, त्यसैले आफूलाई आत्मा नै मान्नुपर्छ, सम्झिनुपर्छ र आत्माको अनुभव गर्नुपर्छ। अहम आत्माले यो शरीर लिन्छु, अहम आत्माले 84 जन्म लिएको छु। जस्तो जस्तो कर्म गर्छौ त्यस्तै शरीर मिल्छ। शरीरबाट आत्मा अलग भएपछि फेरि शरीरसँग प्यार हुँदैन, आत्मासँग प्यार हुन्छ। आत्मामा पनि आत्मा शरीरमा हुँदा प्यार हुन्छ। जीवित एक मानिसले अर्को जीवित मानिसलाई नै त प्यार गर्छ। यसको अर्थ पनि आत्माले अर्को आत्मालाई गरेको प्यार हो, तर त्यहाँ आफूलाई शरीर मानेको हुँदा त्यो अशुद्ध हुन पुग्छ। पितृहरूलाई मानिसहरूले बोलाउँदछन्। शरीर त उनीहरूको खतम भयो, तैपनि उनीहरूको आत्मालाई याद गर्छन्। त्यसैले ब्राह्मणमा बोलाउँदछन्, भन्दछन् फलानाको आत्मा आउनुहोस्, आएर यो भोजन ग्रहण गर्नुहोस्। अर्थात् आत्मामा मोह हुन्छ। तर पहिला शरीरमा मोह थियो, त्यो शरीर याद आउँथ्यो। यस्तो सम्झँदैनन्। हामीले आत्मालाई बोलाउँछौँ, आत्माले नै सबै कुरा गर्छ। आत्मामा राम्रा वा नराम्रा संस्कार हुन्छन्। पहिला सुरुमा हुन्छ देह अभिमान, फेरि त्यसपछि अरू विकार आउँछन्। सबैलाई मिलाएर विकारी बनिन्छ। जसमा यी विकार छैनन् तिनीहरूलाई निर्विकारी भनिन्छ। यो त जान्दछौ अवश्य भारतवर्षमा देवी देवता हुँदा उनीहरूमा दैवी गुण थिए। यी लक्ष्मीनारायणको हो नै देवी देवता धर्म। जसरी क्रिस्चियन धर्ममा पुरुष अथवा महिला सबै क्रिस्चियन हुन्, यसलाई पनि देवी देवता भनिन्छ। राजा रानी प्रजा सबै देवी देवता धर्मका हुन्। सतयुग र त्रेतायुगमा आदि सनातन देवी देवता धर्म हुन्छ। त्यहाँ रहेका राजा रानी प्रजा सम्पूर्णलाई देवता धर्मका भनिन्छ। यो धेरै सुखदायक उत्तम धर्म हो। तिमी बच्चाहरूले गीत पनि सुन्यौ। यस आत्माले भन्यो, बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ मलाई चैन शान्ति हुन्छ। त्यो त हो सुखधाम र शान्तिधाम। यहाँ धेरै बेचैन छन्। शिवबाबा भन्नुहुन्छ यो कलियुगी तमोप्रधान संसारमा आज मानिसहरू धेरै दुखी छन्, बेचैन छन्। सतयुगमा बेचैनी हुँदैन। आत्माले जान्दछ बाबा बिना कसैले चैनको दुनियाँमा लैजान सक्दैनन्। बाबा भन्नुहुन्छ मुक्ति र जीवन मुक्ति यी दुई सौगात मैले तिम्रो लागि कल्प कल्प ल्याउँछु, तर तिमीले भुल्छौ। ड्रामामा भुल्नु नै छ। सबैले भुले भने मात्र त म आउँछु। अहिले तिमी ब्राह्मण बनेका छौ, तिमीलाई निश्चय छ हामीले 84 जन्म लिएका छौँ। जसले पुरा ज्ञान लिँदैनन् उनीहरू पहिला नयाँ दुनियाँमा पनि आउँदैनन्। त्रेता वा त्रेताको अन्त्यमा आउलान्। सारा पुरुषार्थमा आधारित हुन्छ। सतयुगमा सुख थियो, यी लक्ष्मीनारायणको राज्य थियो। अच्छा, यसको अघिल्लो जन्ममा यिनीहरू को थिए यो कुरा कसैलाई थाहा छैन। अघिल्लो जन्ममा यिनीहरू ब्राह्मण थिए, त्योभन्दा पहिला शूद्र थिए। वर्णहरूमाथि तिमीले राम्रोसँग सम्झाउन सक्छौ। शिवबाबा भन्नुहुन्छ सतयुगी देवी देवताको आत्मा अघिल्लो जन्ममा सङ्गमयुगी ब्राह्मण थिए। सङ्गमयुगी ब्राह्मणभन्दा पहिला उनीहरू कलियुगी शूद्र थिए। अब शिवबाबा भन्नुहुन्छ कलियुगी शूद्र आत्मा जब सङ्गमयुगी ब्राह्मण कर्मको ब्राह्मण बन्दछ र कर्मको ब्राह्मण बनिसकेपछि मात्र ऊ सतयुगी देवता वर्णमा जान सक्छ। अनि सतयुगी देवता वर्णमा आएका आत्माहरू स्वतः त्रेतायुगी क्षत्रिय वर्णमा पनि आउँदछन् अनि बिस्तारै द्वापर युगी वैश्य वर्णमा पनि उनीहरू नै जान्छन् भने कलियुगी शूद्र वर्णसम्म पनि ती आत्माहरूको खेल हुन्छ। फेरि भगवान आएर सङ्गमयुगी ब्राह्मण सो देवता बनाउनको लागि ज्ञान दिनुहुन्छ। अहिले तिमीले बुझेका छौ, हामीले 21 बुझेका छौ, हामीले 21 जन्मको लागि चयन पाउनेछौँ। बाबुले हामीलाई त्यो बाटो बताइरहनु भएको छ। हामी अहिले पतित छौँ, त्यसैले बेचैन छौँ, दुखी छौँ। जहाँ चैन हुन्छ त्यसलाई सुख शान्ति भनिन्छ। त्यसैले अब तिमी बच्चाहरूको बुद्धिमा आदि मध्य अन्त्यको ज्ञान छ। तिमीले जान्दछौ अवश्य सतयुगमा भारतवर्ष कति सुखी थियो, दुःख अथवा बेचैनको नाम थिएन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गमा जानको लागि। अहिले तिमी बनेका छौ ईश्वरीय सम्प्रदायका अनि तिनीहरू हुन् आसुरी सम्प्रदायका। शिवबाबा जब हामीलाई ज्ञान दिनुहुन्छ, राजयोगको शिक्षा दिनुहुन्छ, तब हामी ईश्वरका बन्दछौँ। ईश्वरको यादमा ईश्वरकै साथमा परमधाम पुग्दछौँ। जति परमात्मा शिव बाबाको याद गर्छौँ त्यति पुण्य आत्मा बन्दछौँ।
पाप आत्मा भन्दछन् नि, आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। आत्मा सबै भाइ भाइ हुन्, सबै परमात्मा हुन सक्दैनन्। यति सानो कुरा पनि मानिसहरूको बुद्धिमा छैन। बाबाले सम्झाउनु भएको छ, यो सारा दुनियाँ ठुलो बेहदको टापु हो। ती साना साना टापु हुन्छन्। यस बेहद टापुमा रावणको राज्य छ। यी कुराहरू मानिसहरूले बुझ्दैनन्। उनीहरूले त केवल कहानीहरू सुनाइरहन्छन्। कहानीलाई ज्ञान भनिँदैन। त्यसबाट मानिसहरूले सद्गति पाउन सक्दैनन्। भक्तिमा धेरै शास्त्रहरूमा कहानीहरू छन्, अलग अलग कहानीहरू सुन्दछन् अनि सुनाउँदछन्। बाबा भन्नुहुन्छ ती कथाहरूले र कहानीहरूले सद्गति प्राप्त हुन सक्दैन। ज्ञानबाट सद्गति मिल्छ। ज्ञान दिने एक बाबा मात्रै हुनुहुन्छ, अर्को कोही छैन। भक्तहरूको रक्षा भगवान आएर नै गर्नुहुन्छ। मानिसले मानिसको रक्षा गर्न सक्दैन। श्री बाबुले सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, वकिल अधिवक्ता पनि हुनुहुन्छ। किनकि यमदूतहरूको सजायबाट छुटाउनुहुन्छ। सतयुगमा कोही पनि जेलमा जाँदैनन्। श्री बाबाले जब हामीलाई शिक्षा दिएर शुद्ध बन्न लगाएर सतयुगमा पठाउनुहुन्छ, तब त्यहाँ कोही वकिल पनि हुँदैनन्, कोही जज पनि हुँदैनन्, त्यहाँ कसैले गलत कर्म गर्दैनन्, त्यहाँ कुनै जेल हुँदैन। त्यसैले बाबा हामी आत्माहरूको सर्वसम्बन्धी हुनुहुन्छ। उहाँ वकिल पनि हुनुहुन्छ त अधिवक्ता पनि हुनुहुन्छ। उहाँले पाँच विकारको जेलबाट हामीलाई छुटाउनुहुन्छ। बाबुले सबैलाई जेलबाट छुटाउनुहुन्छ। तिमी बच्चाहरूका सबै श्रेष्ठ मनोकामनाहरू बाबाबाट पुरा हुन्छन्। रावणद्वारा अशुद्ध कामनाहरू पुरा हुन्छन्, बाबाबाट शुद्ध कामनाहरू पुरा हुन्छन्। शुद्ध कामनाहरू पुरा भएपछि तिमी सदा सुखी बन्छौ। अशुद्ध कामना हो पतित विकारी बन्नु। पावन रहनेलाई ब्रह्मचारी भनिन्छ। तिमी पनि पवित्र रहनु छ। पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। शिव बाबा भन्नुहुन्छ यो रावणले मानिसका अशुद्ध इच्छाहरू पुरा गरिदिन्छ, तर अशुद्ध इच्छा पुरा भए तापनि उनीहरू सुखी हुन सक्दैनन्, किनकि जहाँ अशुद्धि छ त्यहाँ दुःख छ, त्यहाँ चिन्ता छ, त्यहाँ छटपटी छ, बेचैन छ। भगवानले हामी आत्माहरूका शुद्ध इच्छाहरूलाई पुरा गर्नुहुन्छ। जहाँ शुद्धता छ, पवित्रता छ, स्वच्छता छ, त्यहाँ सुख शान्ति आनन्द छ, त्यहाँ सद्भाव छ, त्यहाँ समभाव छ। र जहाँ सुख शान्ति आनन्द छ त्यहाँ हामी आत्माहरूले अमरपनको पनि अनुभव गर्दछौँ र अमरपुरीको मालिक पनि बन्दछौँ। बाबा भन्नुहुन्छ पवित्र बन, पवित्र दुनियाँको मालिक पनि बन। पतितबाट पावन एक बाबाले नै बनाउनुहुन्छ। साधु सन्त आदि त विकारबाट पैदा हुन्छन्। देवताहरूको लागि यस्तो कहाँ बनिन्छ र त्यहाँ विकार हुँदै हुँदैन। त्यो हो नै पावन दुनियाँ। लक्ष्मी नारायण सम्पूर्ण निर्विकारी थिए। भारतवर्ष पवित्र थियो। यो कुरा अहिले तिमीले बुझेका छौ। सतयुगमा पवित्रता थियो, त्यसैले शान्ति र समृद्धि थियो, सबै सुखी थिए। रावण राज्य सुरु भएदेखि गिर्दै आएका हुन्। अहिले त कुनै कामको रहेका छैनन्, एकदम कौडी जस्तै बनेका छन्। अब फेरि तिमी हिरा जस्तै बाबाद्वारा बन्छौ। भारतवर्ष सतयुग हुँदा हिरा जस्तै थियो, अब त कौडी जस्तै पनि छैन। आफ्नो धर्मको विषयमा नै कसैलाई थाहा हुँदैन, पाप गरिरहन्छन्। त्यहाँ त पापको नामै हुँदैन। तिमीहरू देवी देवता धर्मका प्रसिद्ध हौ। देवताहरूका धेरै चित्र छन्। अरू धर्महरूमा हेरेमा एउटै चित्र हुन्छ। क्रिस्चियनसँग एउटै क्राइस्टको चित्र हुन्छ, बौद्धिस्टहरूसँग एउटै बुद्धको। क्रिस्चियनहरूले क्राइस्टलाई नै याद गर्छन्, तिनीहरूलाई नन्स भनिन्छ। नन्स अर्थात् एक क्राइस्ट बाहेक अरू कोही छैन। क्रिस्चियन धर्ममा पनि नन्सहरू हुन्छन्, उनीहरूले विवाह गर्दैनन्, पवित्र रहन्छन् र एक क्राइस्टलाई नै याद गर्दछन्। अवश्य बाबा भन्नुहुन्छ, तिमी पनि नन्स हौ, तिमीले पनि एक निराकार शिव बाबालाई मात्र याद गर्नु छ। त्यसैले भन्दछन् एक क्राइस्ट बाहेक कोही छैन। तिनीहरू ब्रह्मचारी रहन्छन्। तिमी पनि नन्स हौ, तिमीहरू आफ्नो गृहस्थ व्यवहारमा रहेर नन्स बन्छौ। अवश्य बाबा भन्नुहुन्छ, तिमी भले गृहस्थमा रहने बच्चाहरू हैन, जबदेखि बाबाको ज्ञान सुन्यौ, जबदेखि तिमीलाई अलौकिक जन्म मिल्यो, तबदेखि तिमी एक परमात्माका सन्तान हौ। ब्रह्माको द्वारा धर्मपुत्र धर्मपुत्री बनेका छौ। जबदेखि तिमी भगवानको बन्यौ तबदेखि पवित्रताको मर्यादा मिल्यो। गृहस्थमा रहे तापनि एक निराकार शिव बाबालाई याद गर र सच्चा सच्चा नन्स बन। एउटै बाबालाई याद गर्छौ, एक बाहेक कोही छैन, एक शिव बाबा दोस्रो न कोही। उनीहरूको बुद्धिमा फेरि पनि क्राइस्ट र भगवान दुई आउँछन्। क्राइस्टको लागि पनि सम्झिन्छन्, उनी भगवानका बच्चा थिए, तर तिनीहरूलाई भगवानको ज्ञान हुँदैन। अब शिव बाबा भन्नुहुन्छ, क्रिस्चियनहरूले भन्ने गर्छन् क्राइस्ट भगवानका छोरा थिए, उनीहरूले भगवानलाई चिनेका हुँदैनन्, तर क्राइस्टलाई उनीहरूले सम्झिन्छन्, तर तिनीहरूलाई भगवानको ज्ञान हुँदैन। तिमी बच्चाहरूलाई ज्ञान छ, सारा दुनियाँमा यस्तो कोही छैन जसलाई परमात्माको ज्ञान छ। अब हिन्दूहरूले देवी देवतालाई नै भगवानका अवतार बनेर अल्झिएका छन्। अलग अलग धर्मका आत्माहरू पनि आफ्नो आफ्नो धर्मपितालाई नै भगवानको अवतार हो भनेर मानेका छन्। यथार्थमा अखण्ड ज्योति स्वरूप निराकार परमात्मा शिवलाई चिन्नेवाला त तिमी मात्रै हौ। परमात्मा कहाँ रहनुहुन्छ, कहिले आउनुहुन्छ, उहाँको के पाठ चल्छ यो कसैलाई थाहा छैन। भगवानलाई जानी जाननहार भन्दछन्, सम्झिन्छन्, उहाँले हाम्रो मनको कुरा जान्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले मनको कुरा जान्दिनँ, मलाई के चासो छ र जसले बसेर हरेकको मनको कुरा पढ्छु। म आएकै हुँ पतितहरूलाई पावन बनाउन। शिव बाबा भन्नुहुन्छ, तिम्रो मनमा के विचार चल्दछ त्यो तिमी आफै जान। म त तिमी आत्माहरूलाई पावन बन्ने बाटो देखाउन आएको हुँ। कोही पवित्र रहँदैनन्, झुटो बोल्छन् भने आफैलाई नोक्सान पार्छन्। भनिएको छ देवताहरूको सभामा असुर आएर बस्थे, त्यहाँ अमृत बाँडिन्थ्यो। कोही विकारमा गएर फेरि लुकेर आएर बस्छ भने ती असुर भए नि। आफैले आफ्नो पद भ्रष्ट बनाइदिन्छन्। हरेकले आफ्नो पुरुषार्थ गर्नु छ, नत्र आफ्नै सत्यानाश गर्छन्। धेरै यस्ता छन् जो लुकेर बस्दछन्, भन्दछन् हामी विकारमा कहाँ जान्छौँ र, तर विकारमा गइरहन्छन्। यो त मानव आफैलाई ठग्दछन्, आफ्नै सत्यानाश गर्दछन्। परमपिता परमात्मा जसको राइट ह्यान्ड धर्मराज हुनुहुन्छ, उहाँको अगाडि झुटो बोले भने आफै दण्डका भागी बन्दछन्। धेरै सेन्टरहरूमा पनि यस्ता हुन्छन्। शिवबाबा भन्नुहुन्छ, जसरी शास्त्रमा गाइन्छ देवताहरूको सभामा अमृत बाँडिन्थ्यो, त्यस्तै निराकार परमात्मा भन्नुहुन्छ देवता बन्ने आत्माहरूलाई निराकार शिवबाबा हरेक दिन ज्ञान रूपी अमृत बाँड्नुहुन्छ। तर धेरै यस्ता बच्चाहरू छन् जसले झुटो बोल्दछन्, विकारमा पनि गइरहन्छन्, बाबाको ज्ञान मुरली सुन्न पनि आइरहन्छन्। अवश्य बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफूले आफैलाई दण्ड दिन्छौ, सत्यानाश गर्छौ। यसरी विकारमा गइरहने बच्चाहरूमा शक्ति सञ्चित हुन सक्दैन। धेरै सेन्टरहरूमा यस्ता बच्चाहरू आइरहन्छन्। बाबा देख्नुहुन्छ, जान्नुहुन्छ, त्यसैले सावधानीको लागि सम्झाउनुहुन्छ। बाबा पहिलो पटक देहलीमा गएको बेलामा दिनौँ एकजना आउँथ्यो र विकारमा गइरहन्थ्यो। सोधिन्थ्यो, पवित्र रहँदैनौ भने आउँछौ किन? भन्थ्यो, आइन भने निर्विकारी कसरी बन्छु? पवित्रता राम्रो लाग्छ तर पवित्र रहन पनि सक्दिन। अन्त्यमा त सुध्रिनेछु, आइन भने समस्यामा पर्नेछु, अरू कुनै बाटो नै छैन, त्यसैले मलाई यहाँ आउनुपर्छ।
अब दिल्लीमा जब बाबा पहिलोपटक जानुभयो तब एउटा बच्चा त्यहाँ विकारमा नि गइरहने, मुरली सुन्न नि आइरहने यस्तो थियो। बाबुले उसलाई सोध्नुभयो, बच्चे तिमी अशुद्ध छौ फेरि किन आइरहन्छौ त? उसले भन्दथ्यो, बाबा पवित्रता राम्रो लाग्छ, म यहाँ आइन भने कहाँ जाउँ त? यहीँ आउँदै आउँदै ज्ञान सुन्दै सुन्दै एक दिन त सुध्रिने छु, त्यसैले मलाई यहाँ आउनुपर्छ भनेर उसले भन्दथ्यो। अब बाबा सम्झाउनुहुन्छ, तिमीले वायुमण्डल बिगार्छौ, यसरी विकारमा गइरहने अनि क्लासमा पनि आइरहने बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, बच्चे विकारी कर्म गर्नेले यहाँ आएर बस्दा अशुद्ध सोचेको हुन्छ त यहाँको शुद्ध वातावरण धमिल्याइदिन्छ। कहिलेसम्म यसरी आइरहन्छौ? जो पावन बन्दछन् उनीहरूलाई पतितदेखि मानव घृणा लाग्छ। भन्दछन्, बाबा यिनीहरूको हातको खाना खान पनि राम्रो लाग्दैन। बाबुले युक्ति पनि बताउनु भएको छ, खानपानमा खिटपिट हुन्छ। यसो भन्दैमा जागिर त छोड्दैनन्, फेरि युक्तिले चल्नुपर्ने हुन्छ। अब यो संसार त कलियुगी दुनियाँ हो, यो दुनियाँमा त सबै अशुद्ध विकारमा जाने आत्माहरू नै छन्। अब उनीहरूसँग एकदम युक्तिले चल्नुपर्छ। कसैलाई पवित्र कसरी रहने यो कुरा सम्झायो भने रिसाउँछन्। अब पवित्रताको व्याख्या गर्यो भने मानिसहरू रिसाउँछन्, किनकि उनीहरू त अशुद्धतामै छन् नि, त्यसैले उनीहरूलाई क्रोध आउँछ। यो त कहिल्यै सुनेको थिएन। सन्यासी पनि पवित्र रहन सक्दैनन्, घरबार छोडेर गएपछि मात्र पवित्र रहन सक्छन्। तर यो कसैलाई थाहा छैन यहाँ परमपिता, तर यो कसैलाई थाहा छैन यहाँ पतित पावन परमपिता परमात्माले पढाउनुहुन्छ। यो कुरालाई मान्दैनन्, त्यसैले विरोध गर्छन्। भगवान स्वयं धरतीमा आएर पढाउनु भएको हो, उहाँले नै सिकाउनु भएको हो। यो कुरालाई बुझ्दैनन्, मान्दैनन्, तसर्थ विरोध गर्छन्। श्री बाबा ब्रह्माको तनमा आउनुहुन्छ भन्दछन्, यो कुरा कुनै शास्त्रमा देखाऊ, यो त गीतामा लेखिएको छ, म साधारण वृद्ध तनमा आउँछु। उनले आफ्ना जन्महरूलाई जान्दैनन्, यो त लेखिएको छ। फेरि तिमीले कसरी भन्छौ परमात्मा कसरी मनुष्य तनमा आउनुहुन्छ? पतित तनमा नै आएर बाटो बताउनुहुन्छ नि। पहिला पनि आउनुभएको थियो र भन्नुभएको थियो, म एकलाई याद गर। उहाँ नै परमधाममा रहनुहुन्छ र भन्नुहुन्छ, म एकलाई याद गर। श्रीकृष्णको शरीर त मूल वतनमा हुँदैन। जसले भन्दछ म एकलाई याद गर, एक परमपिता परमात्माले नै साधारण तनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर। श्री बाबा भन्नुहुन्छ गीतामा लेखिएको छ, जसले आफ्नो जन्महरूलाई जान्दैन, तर म उही साधारण तनमा आएर यो संसारमा मनुष्य आत्माहरूलाई पतितदेखि पावन बन्ने तरिका सिकाउँछु र म परमधाम निवासी परमात्मा तिमी आत्माहरूलाई सम्झाउँछु भनेर लेखिएको छ। अब श्रीकृष्णको शरीर त परमधाममा रहँदैन, भले आत्मा रहन्छ। र परमधाम निवासीले हामीलाई सम्झाउनु भयो, अवश्य शिव परमात्माले नै त सम्झाउनु भयो कि म एकलाई याद गर, शरीरको सम्बन्ध र संसारलाई छोडेर भुलेर मेरो शरणमा आऊ। यो त भगवानले जसको शरीर छैन उहाँले नै त सम्झाउनु भयो। अनि यस योग अग्निबाट तिम्रा पाप काटिनेछन्, त्यसैले नै मलाई पतित पावन भन्दछन्। पतित पावन अवश्य आत्माहरूको हुनुहुनेछ नि, पतित पनि आत्मा नै बन्छ। बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा 16 कला सम्पूर्ण थियौ, अहिले कुनै कला बाँकी छैन, एकदमै पतित बनेका छौ। म कल्प कल्प आएर तिमीलाई सम्झाउँछु। तिमी जो काम चितामा बसेर पतित बन्छौ, फेरि ज्ञान चितामा बसाएर तिमीहरूलाई पावन बनाउँछु। भारतवर्षमा पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र प्रवृत्ति मार्ग छ, कसैलाई पनि चैन छैन। अब बाबा भन्नुहुन्छ पति पत्नी दुवै ज्ञान चितामा बस, हरेक आत्मालाई आफ्नो कर्म अनुसार शरीर मिल्छ। यस्तो होइन अर्को जन्ममा तिनै पति पत्नी आपसमा मिल्नेछन्, होइन, यति रेस गर्न सक्दैनन्। यो त पढाइको कुरा हो नि। अज्ञानकालमा हुन सक्छ, आपसमा धेरै प्रेम छ भने उनीहरूको मनोकामना पुरा हुन सक्छ।
त्यो त हो पतित विकारी मार्ग। पतिको मृत्युपछि पत्नी सती जान्छन्, अर्को जन्ममा गएर उनीसँगै मिल्दछन्, तर अर्को जन्ममा उनीहरूलाई कहाँ थाहा हुन्छ र तिमी पनि बाबाको साथमा ज्ञान चितामा चढ्छौ, यो फोगरी शरीर छोडेर जान्छौ। श्री बाबा भन्नुहुन्छ, अज्ञान कालमा यदि पति पत्नीको बीचमा धेरै प्रेम छ, पति मर्यो त पत्नी पनि सँगै चितामा गयो, सती गयो भने हुन सक्छ उनीहरू दुइटैले अर्को जन्म लिएर फेरि भेटिन्छन्, तर उनीहरूलाई थाहा हुँदैन कि हामी अघिल्लो जन्ममा के सम्बन्धमा थियौँ। अब यहाँ बाबा भन्नुहुन्छ, अज्ञानकालको कर्मको हिसाब र ज्ञानमा चल्ने बच्चाहरूको कर्मको हिसाबमा धेरै भिन्नता छ। जबदेखि हामी अलौकिक जन्म प्राप्त गर्छौँ, ज्ञानको बाटोमा चल्छौँ, तबदेखि आत्मशुद्धिकरणको हामी मेहनत गर्दछौँ। हाम्रो आत्मा जति शुद्ध हुँदै जान्छ, भविष्यमा त्यसै अनुसार जन्म मिल्दछ। एउटै घरमा पति पत्नी ज्ञानमा चले तापनि उनीहरूको पुरुषार्थमा भिन्नता छ भने अर्को शरीर लिँदा उनीहरू भेट नहुन पनि सक्छन्, किनकि आत्माको अवस्था अनुसार उनीहरूलाई परिवार मिल्छ। श्री बाबा भन्नुहुन्छ, तिमीलाई यो अहिले थाहा भएको छ, उनीहरूलाई त थाहा हुँदैन। हामी अघिल्लो जन्ममा यस्ता साथी थियौँ, तिमीलाई पनि पछि त्यही यी कुराहरू याद रहने छैनन्। अहिले तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ, मम्मा बाबा लक्ष्मीनारायण बन्नेछन्, विष्णु हुन् देवता, प्रजापिता ब्रह्मालाई देवता भन्न सकिँदैन, ब्रह्मा सो देवता भन्दछन्, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी भन्दछन्, यो अहिले तिमीले बुझेका छौ। अहिले तिमीलाई थाहा छ चैन केवल स्वर्गमा नै हुन्छ। कोही मरे भने भन्दछन् स्वर्ग गयो अर्थात् चैनमा गयो, पतित बेचैनीमा रहन्छन्। बाबा फेरि पनि भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबुलाई याद गरेमा विकर्म विनाश हुनेछन्। बाँकी हुन् विस्तारमा बुझ्ने कुराहरू। बाबा नलेजफुल हुनुहुन्छ, त्यसैले तिमीलाई पनि आफू जस्तै नलेजफुल बनाउनु हुनेछ। बाबाको यादबाट तिमी सतोप्रधान बन्नेछौ। यो आत्माहरूको रेस हो, जसले धेरै याद गर्छन् उनीहरू छिटो सतोप्रधान बन्नेछन्। यो हो योग र पढाइको रेस। स्कुलमा पनि रेस हुन्छ नि, धेरै विद्यार्थीहरू हुन्छन्, उनीहरूमध्ये जो नम्बर 1 निस्किन्छन् उनीहरूलाई छात्रवृत्ति मिल्छ। एउटै पढाइ लाखौँ करोडौँ आत्माहरूको लागि हुन्छ, त्यसो भए त्यति स्कुल पनि होलान् नि। अब तिमीले यो पढाइ पढ्नु छ, सबैलाई बाटो बताऊ, अन्धाहरूको लट्ठी बन, घर घरमा सन्देश पुर्याउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, अब अशुद्ध कामनाहरूको त्याग गरेर शुद्ध कामनाहरू राख्नु छ। सबैभन्दा शुद्ध कामना हो पवित्र बनेर पवित्र दुनियाँको मालिक बनौँ। कुनै पनि भुललाई लुकाएर आफूले आफैलाई ठग्नु हुँदैन। धर्मराज बाबासँग सदा सच्चा रहनु छ। दोस्रो पोइन्ट, ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। योग अग्निबाट विकर्महरूको खाता भस्म गर्नु छ। आजको वरदानमा बुद्धिको प्रीत एक प्रीतमसँग लगाएर सदा सन्मुखको अनुभूति गर्ने विजयी रत्न भव। विस्तारमा प्रीत बुद्धि अर्थात् बुद्धिको लगन एक प्रीतमसँग लागेको होस्। जसको एकसँग प्रीत छ उनीहरूको अन्य कुनै पनि व्यक्ति वा वैभवसँग प्रीत जुट्न सक्दैन। उनीहरूले सदा बाप दादालाई आफ्नो सन्मुख अनुभव गर्छन्। उनीहरूको मनसामा पनि श्रीमत विपरीत व्यर्थ सङ्कल्प वा विकल्प आउन सक्दैनन्। उनीहरूको मुखबाट वा मनबाट यही बोल निस्किरहन्छ, हजुरसँगै खाउँ, हजुरसँगै बसौँ, हजुरसँगै सर्वसम्बन्ध निभाउँ। यस्ता सदा प्रीत बुद्धि रहनेहरू नै विजयी रत्न बन्दछन्। स्लोगनमा छ, चाहियो चाहियो भन्ने सङ्कल्प आउनु पनि रोयल रूपको माग्नु हो।
अव्यक्त इशारा: अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। विस्तार: सङ्गम युगमा बाप दादाले सबै बच्चाहरूलाई पहिलो व्रत दिनुभएको छ, सम्पूर्ण पवित्र भव। यो पवित्रताको व्रत केवल ब्रह्मचर्यको व्रत होइन, तर ब्रह्मा बाबा समान हर वचनमा पवित्रताको भाइब्रेसन समाहित भएको होस्, हर सङ्कल्पमा पवित्रताको महत्त्व होस्, हर कर्ममा कर्मयोगी जीवनको अनुभव होस्। यसलाई भनिन्छ ब्रह्मचारी सो ब्रह्मचारी। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर चैनको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख र शान्तिका दुई सौगात मिल्दछन्। आजको स्वमानमा छ, म आत्मा प्रेत बुद्धि सो विजयी रत्न हुँ। अच्छा, ओम शान्ति।